चाहिँ बेहुलीलाई लिएर हिँड्दैछु। माघको मेरो पहिलो बेहुली। दिउँसो के हुन्छ भन्छु होइन, तर मेरो भ्लग चाहिँ इन्ड हुन्छ क्या। Hi everyone, good morning and welcome to my new day, new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि यहाँ एकदम सन्चै छु। अनि मैले चाहिँ आज पनि फेरि भ्लग स्टार्ट गरिसकेको छु। आजदेखि चाहिँ म राम्रो भ्लग बनाउँछु भन्ने सोचले मैले स्टार्ट गरेको। सो मैले चाहिँ उठेर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो यहाँदेखि यति साइड चाहिँ मेरो बिजनेस हो क्या। अब चाहिँ सामान यति मात्रै बाँकी छ। अब 2-3 दिनमा म फेरि लिन जाँदैछु सामान। अनि यस्तो छरपष्ट थियो नि त यहाँनिर, अनि त्यही भएर मैले मिलाइसकेँ त्यहाँ। अनि यति अब यता मिलाउनु बाँकी छ। यो चाहिँ मेरो आफ्नै पर्सनल कपडा हो। यो कपडाहरू चाहिँ मैले टन्नै यहाँ माथि हालिसकेँ, अनि त्यस पछाडि अर्को झोलामा हालिसकेँ, तर पनि कहाँदेखि आउँछ पनि यो कपडाहरू यसरी। अनि अहिले मिलायो, एकछिनमा भद्र्याक्क हुन्छ क्या। म त कति मिलाउनु दिनमा। मैले चाहिँ यहाँनिर लाइट यसरी बालिओरी काम गरेको, अलिक देखिँदैन भनेर अघिदेखि काम गरेको। मैले काम गरेको लगभग 1 घन्टा भइसकेछ। अनि अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ। अनि यहाँनिर अलिकति सफा गर्नुपर्ने छ, त्यो पनि गर्छु। अनि म के गर्छु त आज दिनभरि, त्यो देखाउँछु होइन। मेरो कोठाको हालत यस्तो भइरहेछ, यहाँनिर राखेर सर्ट भिडियो मैले चाहिँ बनाएको छु। यस्तो भइरहेछ रुमको हालत, यस्तो छ होइन। यहाँनिर नै सफा गर्नुपर्ने छ। अनि मुख धुँदा पनि मेरो चाहिँ एकचोटि मुख धुँदा हुँदैन नि त, मेरो चाहिँ दुई तिनचोटि धोयो भने चाहिँ अलिक राम्रै भयो जस्तो फिल हुन्छ। ल, आज चाहिँ म ब्राइडल मेकअप पनि गर्दैछु मेरो साथीको। सो हेरौँ, अब म सामान पुऱ्याउनु पनि जानुपर्ने छ। Let's see guys, दिउँसो के हुन्छ, दिउँसो के हुन्छ भन्छु होइन, तर मेरो भ्लग चाहिँ इन्ड हुन्छ क्या। ल हेरौँ ल, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो अर्डर। म चाहिँ पुऱ्याउनु जानुपर्ने एकछिनमा। अनि सबैजनालाई धन्यवाद, जो जतिले अहिलेसम्म मलाई सपोर्ट गरिराख्नु भएको छ, अझै सपोर्ट गर्दै जानु होला। सबैजनालाई फेरि पनि मनैदेखि धन्यवाद है। अनि म चाहिँ यसरी मतलब एक्टिभ नभएको अलिक दिन भयो नि त। सो म आजदेखि फेरि ब्याक भइसकेको छु मेरो बिजनेसतर्फ। म चाहिँ यतापट्टि काम गर्दै अनि त्यस पछाडि खाना पकाएँ। अब सब्जी पकाउनु बाँकी छ। मेरो चाहिँ केटाकेटीलाई स्कुल जानुपर्ने हुन्छ नि, त्यही भएर खाना सब्जी खाजा चाहिँ बनाइदिनु पर्ने हुन्छ क्या मैले। अब मैले चाहिँ खाना साना पकाएर यो म चाहिँ यस्तो गर्दैछु। भात भुट्टो आँटेको क्या मैले, सब्जी यो पकाएको, खाना भइहाल्यो। यिनीहरूको लागि खाजा बनाइदिँदैछु म, स्कुल लैजाने। म चाहिँ क्लास जान रेडी भएँ, अघिकै लुगा लगाएर, अघिकै स्वेटर, त्यो नि बिहान उठेर त लगाएको थिएँ, देखाऊँ भनेको भएन। यो ब्याग आज चाहिँ मैले ब्याग बोक्नुपर्ने हुन्छ, किनकि मेरो ब्रसहरू बोकेर जानुपर्ने हुन्छ। मैले कस्तो देखिरहेको हौ। ये अनि मैले चाहिँ यहाँ बेली जस्तै प्यान्ट छ। अनि मेरो चप्पल चाहिँ कुन हुन्छ थाहा छ जहिले? मेरो चप्पल चाहिँ यही हो है मेरो जहिले। अब म चाहिँ जानुपर्ने हुन्छ, सामान डेलिभर गर्नुपर्ने अघि थियो, तर म नभ्याएर अब डेलिभर गर्दै जाने। अनि अहिले मेरो रुमको हालत यस्तो छ, अघि सफा गरेर यस्तो राम्रो बनाएको छु। यो सामान लगेर जानुपर्ने अब। सो अनि पार्लरमा गएर मेकअप गरिदिनु पर्ने छ। तपाईँहरूलाई थाहा छ म पार्लर, ए म त ब्युटिसियन पनि हो नि फेरि। यस्तो खतरा नि फेरि म त ए चस्मा ल्याउँछु भन्दै थिएँ, बिर्सेँ। चस्मा पावर 24 our चस्मा। अब कस्तो देखिरहेको होला नि मलाई, जस्तो सुकै देखियोस् होइन।
उकालो यस्तो खतरा। गली। हाई गाइज, म चाहिँ सीमाजीको मेकअप गरिदिन आँटेको छु। देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो ब्युटिफुल ब्राइड हुनुहुन्छ। अब मेकअप गरिसकेर हेरौँ ल। मैले चाहिँ बेहुलीलाई लिएर हिँड्दैछु। माघको मेरो पहिलो बेहुली। बेहुला खोज्नुपर्छ अब। म चाहिँ फोटोग्राफर, उहाँ चाहिँ लोकन्ती, लोकन्ती भन्छ कि लोकन्ती भन्छ?
लोकन्ती।
उहाँ चाहिँ बेहुली। अनि उहाँको हेयर चाहिँ मैले बनाइदिएको होइन, म चाहिँ हस्पिटल गएर आएको भर्खर, त्यही भएर उहाँको हेयर चाहिँ अर्कै दिदीले बनाइदिनु भएको। अनि उहाँको त योसँग दोस्रो बिहे, त्यस्तो दोस्रो बिहे भन्नु खोजेको होइन। उहाँको हस्बेन्डसँग पहिले बिहे भएको अनि दोस्रो बेहुली बनेको, मैले बनाइदिएको मेकअपको लागि, त्यो भन्नु खोजेको। अर्को बुढासँग बिहे हुनु खोजेको होइन। भोक लागेर यहाँ मर्ने बेला आइसक्यो।
परेको याद आयो हिजोको।
अहिले उता हिँड्नु न, अहिले भनौँ। हामी चाहिँ हाम्रो चाहिँ जहिले हाम्रो चाहिँ यो स्टुडियो नै हो क्या, हाम्रो यो अगाडिको परिचय मोड त हाम्रो लागि स्टुडियो नै हो नि। ब्याकग्राउन्डहरू यहीँ छ, फोन चाहिँ हाम्रो हो क्या।
मान्छे पनि हाम्रो।
मान्छे र फोन चाहिँ हाम्रो। अनि त्यस पछाडि
पनि हाम्रै हो त।
ब्याकग्राउन्ड चाहिँ यहाँ परिचय मोडको। ल साथीहरू, हामी चाहिँ फोटो खिच्छौँ अनि
फाइनली आइपुग्यो।
दिदी र म त जहिले फुल चोर्नु जान्छ।
कसरी टिप्नु अब यो त बाँकी छ त नि।
आया ला, हो त रहेछ त दिदी। उ यहाँ त टिप्नु सक्नुहुन्छ होला। हाम्रो बेहुली चाहिँ एक्लै त्यहाँ छ। हामीलाई नकराउनु होला यो भिडियो देखेर प्लिज।
हेर्दिनँ त म त।
बिटिएस। हाम्रो सिजना दिदी चाहिँ सधैँ लडिन्छ हौ। फेरि दुईचोटि आइसक्यौँ हामी हस्पिटल।